सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले आज पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार मुख्यमन्त्रीको रूपमा नियुक्त भएसँगै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले पदभार ग्रहण गर्नुभएको हो। मन्त्री परिषद समेत विस्तार भइसकेको छ। नेकपा एमालेको समर्थनमा भट्टले शुक्रबार बिहान प्रदेश प्रमुख नजिर मिया समक्ष नयाँ मुख्यमन्त्रीका लागि दाबी पेश गर्नुभएको थियो। दाबी पेश गरे लगत्तै प्रदेश प्रमुख मियाले भट्टलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। यसअघि संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत जुटाउन सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुख मियाले बिहिबार बेलुकी आह्वान गर्नुभएको थियो। को हुन् त सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्ट? सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्ट सुदूरपश्चिमको राजनीतिमा लामो, निरन्तर र सङ्घर्षपूर्ण राजनीतिक यात्रा तय गरेका अनुभवी कम्युनिस्ट नेता हुन्। उहाँ विद्यार्थी आन्दोलन र भूमिगत राजनीतिक जीवन, जेल, सङ्गठन निर्माण, जनयुद्धकालीन राजनीतिक जिम्मेवारी, शान्ति प्रक्रिया तथा सङ्घीय राजनीतिका विभिन्न चरण पार गर्दै सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्ने अवस्थामा पुग्नु भएको हो। खगराज भट्टको जन्म विक्रमसम्म 2031 साल पौष 2 गते डडेलधुराको अजयमेरु गाउँपालिका 4 चौडीमा पिता स्वर्गीय रामदत्त भट्ट र माता गोमादेवी भट्टका साइलो छोराको रूपमा भएको हो। उहाँले आइएल तहसम्म अध्ययन गर्नुभएको छ। विक्रमसम्म 2047 सालमा तत्कालीन नेकपा एकता केन्द्रको सदस्यता प्राप्त गर्दै उहाँले औपचारिक रूपमा कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्नुभएको हो। विक्रमसम्म 2050 असोजदेखि पूर्णकालीन राजनीतिक कार्यकर्ताका रूपमा सक्रिय भएका उहाँ सोही वर्ष कार्तिकमा डडेलधुरा जिल्ला कमिटिको सदस्य समेत बन्नुभएको थियो। राजनीतिक जीवनको प्रारम्भिक चरणमै भट्ट विद्यार्थी आन्दोलनमा सक्रिय हुनुभएको थियो। विद्यार्थी सङ्गठनको जिम्मेवारीसँगै पार्टी सङ्गठनमा समेत सक्रिय रहँदै उहाँले सुदूरपश्चिमका विभिन्न जिल्लामा सङ्गठन निर्माण, राजनीतिक परिचालन र कार्यकर्ता व्यवस्थापनको अनुभव समेत प्राप्त गर्नुभएको छ। यसै क्रममा डडेलधुरा, बैतडी, दार्चुला लगायतका जिल्लामा सङ्गठनात्मक गतिविधि विस्तार गर्दै उहाँले क्रमशः जिल्ला तहबाट क्षेत्रीय र केन्द्रीय राजनीतिक जिम्मेवारी समेत अगाडि बढाउनु भएको छ। विक्रमसम्म 2052 सालमा माओवादी आन्दोलनमाथि राज्यको दमन तीव्र हुँदै गएपछि भट्ट पनि पक्राउ पर्नु भएको थियो। 2052 फागुन 24 गते अमरगढी नगरपालिका 3बाट पक्राउ परेका उहाँ राज्य विरुद्ध अपराध सम्बन्धी मुद्दामा 2053 पुस 8 गतेसम्म जेलमा रहनु भएको थियो। जेलबाट मुक्त भएपछि उहाँ फेरि राजनीतिक गतिविधिमा सक्रिय रहनु भएको थियो। माओवादी युद्धकालको अवधिमा भट्टले सुदूरपश्चिमका विभिन्न जिल्लामा पार्टी सङ्गठन निर्माण र विस्तारको जिम्मेवारी सम्हाल्नु भएको थियो। कठिन राजनीतिक परिस्थितिमा सङ्गठन विस्तार र कार्यकर्ता परिचालन गर्दै उहाँ क्षेत्रीय नेतृत्वमा स्थापित हुन सफल हुनुभएको थियो। विक्रमसम्म 2060 सालमा तत्कालीन नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा प्रवेश गरेपछि उहाँले पार्टीको केन्द्रीय तथा क्षेत्रीय जिम्मेवारीमा रहेर राजनीतिक तथा सङ्गठनात्मक कामलाई निरन्तरता दिनुभएको थियो। भट्टको राजनीतिक यात्रा व्यक्तिगत सङ्घर्षमा मात्र सीमित थिएन। उहाँको परिवार नै राजनीतिक परिवर्तन र क्रान्तिकारी आन्दोलनप्रति समर्पित परिवारका रूपमा चिनिँदै आएको छ। उहाँका दाजु जयराज भट्ट पनि राजनीतिक आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। जनयुद्धकालमै उहाँको निधन भयो। भाइ उमेश भट्ट पनि भूमिगत बन्नुभयो। उहाँकी भाउजू नन्दादेवी भट्ट, जो शहीद परिवारको हुनुहुन्छ, श्रीमती मन्जु बम, भाइ बुहारी धर्मा बोहरा समेत पूर्णकालीन रूपमा भूमिगत रहनु भएको थियो। नेपालको शान्ति प्रक्रियापछि भट्ट भूमिगत राजनीतिक जीवनबाट खुल्ला राजनीतिक तथा संसदीय अभ्यासमा प्रवेश गर्नुभयो। संविधान सभा तथा त्यसपछिका निर्वाचनमा उहाँ डडेलधुराबाट उम्मेद्वार बन्नुभयो। डडेलधुरामा काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग प्रतिनिधि सभा निर्वाचनमा भएको प्रतिस्पर्धाले उहाँलाई राष्ट्रिय राजनीतिक वृत्तमा समेत परिचित गराएको थियो। खुल्ला राजनीतिमा प्रवेशपछि उहाँले सङ्गठन निर्माणसँगै संसद, संविधान निर्माण, लोकतान्त्रिक अभ्यास तथा प्रदेश र स्थानीय विकासका प्रश्नमा राजनीतिक भूमिका निर्वाह गर्दै आउनु भएको थियो। सङ्घीय गणतान्त्रिक संरचनाको स्थापना भएपछि भट्टको राजनीतिक सक्रियता सुदूरपश्चिम प्रदेशमा थप केन्द्रित भयो। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सुदूरपश्चिम प्रदेश सह इन्चार्ज तथा पछि नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारीमा रहनुभयो। प्रदेश संरचना निर्माणको प्रारम्भिक चरणदेखि नै प्रदेशको संस्थागत विकास, राजनीतिक सङ्गठन र सुदूरपश्चिमका विकासका सवालमा उहाँ सक्रिय रहनुभयो। यसै क्रममा उहाँ प्रदेश राजनीतिकमा प्रमुख नेतामध्ये स्थापित हुन सफल हुनुभयो। विक्रमसम्म 2079को निर्वाचनमा भट्ट डडेलधुरा प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को 1बाट प्रत्यक्ष निर्वाचित हुनुभयो। त्यसपछि उहाँ सुदूरपश्चिम प्रदेशसभामा प्रवेश गर्नुभयो। प्रदेशसभामा निर्वाचित भएपछि उहाँ नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश संसदीय दलको नेताको जिम्मेवारीमा समेत पुग्नुभयो। पछिल्लो राजनीतिक पुनर्संरचनापछि माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी बीचको एकीकरणबाट बनेको नेपाली कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेश सभामा 22 सदस्य सहित सबैभन्दा ठूलो राजनीतिक दल बनेको छ। भट्ट उक्त संसदीय दलको नेतृत्वमा समेत रहनु भएको छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टलाई सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।